परमेश्वरले तपाईको कठिन परिस्थितिहरूबाट तपाईलाई उठाउनुहुनेछ। परमेश्वरले तपाईको दुर्बलभन्दा दुर्बल परिस्थितिहरूबाट तपाईलाई माथि उठाउनुहुनेछ र उहाँको महिमामा खडा गर्नुहुनेछ। यसको लागि तपाई र मैले गर्नुपर्ने कुरा परमप्रभुमा आशा राख्नु, परमेश्वरमा भरोसा गर्नु। परमेश्वरले नै तपाई र मेरो जीवनमा विजय ल्याउनुहुन्छ भनिकन विजयको लागि पर्खिनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन जो परमेश्वरले तपाईँ अनि मेरो निम्ति भनिकन दिनुभएको छ, यसरी फेरि पनि हामी एकसाथ बसिकन परमेश्वरको वचनबाट केही कुरा सिक्नलाई र परमप्रभुको अनुग्रह आफ्नो जीवनमा ल्याउनको लागि तयार भएका छौँ। अनि आजको दिन चाहिँ साँच्चै नै आशिषमय दिन हो। अनि तपाईँ र मेरो जीवनमा जब तपाईँले यो भिडियोलाई क्लिक गर्नुभएको छ भने तपाईँ कठिन परिस्थितिमा हुनुहुन्छ। अनि कठिन परिस्थितिमा हुँदा के गर्ने, जो वचनको शीर्षक छन् जसले तपाईँ र मेरो जीवनमा धेरैपल्ट हामीलाई सताइरहेको छ, हाम्रो जीवनको बाटो चाहिँ एकदमै दुर्बलतामा भएर, समस्यामा भएर, कष्टको बाटो भएर जाँदै गर्दा हामी यो परिस्थितिमा कसरी जिउने, यो परिस्थितिमा हामी कसरी परमेश्वरसँग रहने, यो परिस्थितिबाट हामी कसरी बाहिर उठ्ने भन्ने कुरा धेरै मानिसको एउटा प्रश्न हो। धेरैपल्ट म आफै पनि मेरो जीवनको कठिन परिस्थितिहरूको बाटो भएर जाँदै गर्दा, दुर्बलताभन्दा दुर्बल परिस्थिति भएर जाँदै गर्दा आफूले हरेक मानिसहरूबाट साथको चाहना गरेको, हरेक मानिसबाट वास्ता अनि हरेक मानिसबाट प्रार्थनाको चाहना गरेको, तर कतैबाट पनि ती कुराहरू नपाउँदै गर्दा हामी कसो गरी अगाडि बढ्ने। धेरैपल्ट हामीलाई लाग्छ मेरो निम्ति मलाई सहायता गर्ने, मलाई सहारा दिने, मलाई उत्साह दिने मानिस कोही भए हुन्थ्यो नि भन्ने जस्तो परिस्थिति हुँदै गर्दा, अनि त्यो परिस्थितिमा जब हाम्रो वरिपरि हामी कोही पनि पाउँदैनौँ, अनि त्यो परिस्थितिमा हामी के गर्ने? बाइबल धर्मशास्त्र तपाईँ र मेरो निम्ति यो समयमा कसरी सिकाउँदछ, हामी कसरी अगाडि बढ्नुपर्छ? धेरै मानिसले यही कठिन परिस्थितिको अवस्थामा विश्वासलाई त्याग गरिकन परमेश्वरदेखि टाढा भएको हामी धेरै घटनाहरू देख्न सक्दछौँ। किनभने उनीहरू कठिन परिस्थितिको बाटो भएर गए अनि उनीहरूले त्यो कुरालाई सहन सकेनन् अनि उनीहरू परमप्रभु परमेश्वरदेखि सदाको निम्ति अलग भएका छन्। अनि मेरो प्रिय मित्र, उनीहरू परमेश्वरदेखि अलग भएका होइनन्, उनीहरू जीवनदेखि अलग भएका छन्। उनीहरूले अनन्त स्वर्ग राज्यदेखि अलग भएका छन्, परमेश्वरको घरदेखि उनीहरू अलग भएका छन्। अनि दुष्टको काम तपाईँ र मेरो जीवनलाई पनि परमेश्वरदेखि अलग गर्नु, अनन्त स्वर्ग राज्यदेखि अलग गर्नु, अनन्त जीवनदेखि अलग गर्नु उसको योजना हो। अनि यो चाहिँ तपाईँ र मेरो शत्रुको योजना हो, तपाईँ र मेरो विरोधीको योजना हो। अनि आजको दिन म तपाईँहरूसँग यही उत्साह दिन चाहन्छु, तपाईँ मानिसको मुखलाई नहेर्नुहोस्, मानिस के गर्छ, मानिसले तपाईँलाई कसरी सहायता गर्न सक्छ भन्ने कुरालाई नहेर्नुहोस्, तर परमेश्वरमाथि भर पर्नुहोस्। जब तपाईँको जीवनमा कठिन परिस्थिति आउँछ, तपाईँ दुःख अनि कष्टको बाटो भएर जानुहुन्छ, तपाईँको जीवनको हरेक अवस्थामा तपाईँ एकदमै गाह्रो परिस्थितिबाट भएर जानुहुन्छ, त्यो परिस्थितिमा तपाईँले पढ्नुपर्ने बाइबल धर्मशास्त्रको खण्ड भजन सङ्ग्रह 23 अध्याय जसको 4 अनि 5 पद हो। जब तपाईँ यो खण्डलाई पढ्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले एउटा नयाँ मार्गलाई तयार गर्नुहुनेछ। यहाँ यसरी सुरु गर्नुहुन्छ। यो चाहिँ दाउद राजाले लेख्नुभएको भजन हो। अनि जब यो दाउद राजाले भजनलाई लेख्दै हुनुहुन्छ, उहाँले यसरी सुरु गर्नुभएको छ, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। मेरा शत्रुका सामुने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ र मेरो कचौरा भरिएर पोखिन्छ। आमेन। परमप्रभुको यो वचन सुनाएर पढाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। आज तपाईँको जीवनमा पनि तपाईँ मृत्युको अन्धकारमय घाटी भएर जाँदै हुनुहुन्छ होला, यति गाह्रो परिस्थितिको बाटो भएर तपाईँ जाँदै हुनुहुन्छ होला, तपाईँले कतैबाट सान्त्वना पाउनु भएको छैन, शत्रु तपाईँको विरोधमा खडा भइरहेको छ होला। अनि यो कठिन परिस्थितिमा नि बाइबल धर्मशास्त्रले भन्छ, परमप्रभु अब मलाई सहारा दिने, मलाई सहायता गर्ने, मलाई सान्त्वना दिने चाहिँ अरू केही पनि होइन, तर मलाई सान्त्वना दिने चाहिँ परमप्रभु तपाईँको साथ, तपाईँको लट्ठी, तपाईँको लहुरो हो। जो कुराले मलाई सान्त्वना दिन्छ, जो कुराले मलाई साँच्चै नै उत्साह दिन्छ भन्ने कुरा यहाँ दाउदले लेख्नु भएको छ। अनि यो कस्तो परिस्थितिमा त भन्दा मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी अनि तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ भनिकन यहाँनिर दाउदले बोल्दै गर्नुभएको छ। आज यो घडीमा कोही तपाईँको साथमा होस् या नहोस्, तपाईँको आफन्त तपाईँको साथमा होस् या नहोस्, तपाईँको परिस्थितिमा तपाईलाई सहायता गर्नको लागि तपाईँका मित्र हुन् या नहुन्, मेरो प्रिय मित्र, परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। परमेश्वर तपाईँलाई उठाउनको निम्ति, परमेश्वर तपाईँलाई सान्त्वना दिनको निम्ति, परमेश्वर तपाईँलाई लड्नबाट जोगाउनको निम्ति हर एक परिस्थितिमा तपाईँको अगुवाई गर्दै हुनुहुन्छ। यहाँनिर दाउदले भन्नुहुन्छ, परमप्रभु तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिनुहुन्छ। अनि भन्न खोजेको के त, दाउद चाहिँ एउटा गोठालो हुनुहुन्थ्यो। जब उनी जङ्गलमा जान्थे अनि उनको विरुद्धमा खडा यहाँनिर दाउदले भन्नुहुन्छ, सिंहहरू, भालुहरू अनि विभिन्न प्रकारका जनावर उनीसँग जाइलाग्थे। उनी त्यही लौरोले उनी ती कुराहरूमाथि विजय पाउँथे। अनि मेरो प्रिय मित्र, के दाउदले एउटा लौरोले सिंह मार्न सक्ने हुन् र भालु मार्न सक्ने हुन् र? होइनन् नि। दाउदले गवाही दिएका छन्, साउल राजासँग भनेका छन्, मैले मेरा जङ्गलमा जाँदै गर्दा, मेरा बाबुको भेडा गोठालो गर्दै गर्दा मैले भालुलाई पनि मारेको छु, मैले सिंहलाई पनि मारेको छु। अनि त्यो मार्ने चाहिँ पर दाउदलाई थाहा छ, त्यो मेरो लट्ठी होइन, तर त्यो लट्ठीको सान्त्वनामा, लट्ठीको सहारामा परमेश्वर मसँग काम गर्दै हुनुहुन्थ्यो। मेरो प्रिय मित्र, यही लट्ठी तपाईँले जबले पुरानो करारको जीवनीलाई तपाईँले हेर्नुहुन्छ, जब इस्राएलीहरू दासत्वको जीवनमा थिए, परमेश्वरले मोसालाई दिनुभएको लौरो पनि त्यही नै लौरो थियो। मोसाको हातमा भएको लौरोलाई परमेश्वरले भन्नुभएको छ, यसैद्वारा म काम गर्नेछु, यसैद्वारा म चिन्ह र चमत्कारका कुराहरूलाई गर्नेछु भनिकन परमेश्वरले मोसासँग बोल्नुभएको थियो। परमेश्वरले त्यही लौरोद्वारा धेरै विपत्तिहरू मिस्रीहरूको बीचमा ल्याउनु भयो अनि त्यही लौरोद्वारा परमेश्वरले लाल समुद्रलाई दुई भाग गरिकन इस्राएलीलाई ठुलो बन्धनदेखि स्वतन्त्रता पनि गर्नुभएको हामी देख्न सक्दछौँ। अनि दाउदले आज बोलेको लौरो पनि त्यही नै लौरो हो, जुन लौरोले साँच्चै उसलाई सहारा दिन्छ, जुन लौरोले उसलाई साँच्चै नै सान्त्वना दिन्छ। अनि यसको अर्थ तपाईँ र मलाई लाग्छ होला, मसँग त म त लौरो बोकेर हिँड्दिनँ। अनि जसको अर्थ चाहिँ यो हो, तपाईँ के कुरामा अडिँदै हुनुहुन्छ? है त्यो समयमा जब इजरायलीहरू जब एउटा गोठालोको हातमा चाहिँ लौरो बाहेक अरू केही पनि हुँदैन थियो, अनि आज तपाईँसँग के छ? तपाईँको विश्वासमा तपाईँ कस्तो प्रकारले जिउँदै हुनुहुन्छ? तपाईँसँग भएको सानोभन्दा सानो कुराद्वारा परमेश्वर तपाईँको जीवनमा काम गर्न सक्नुहुन्छ। जब येशू ख्रीष्टको समयमा थियो, येशू ख्रीष्ट मानिसहरूलाई सुसमाचार प्रचार गर्दै हुनुहुन्थ्यो, अनि त्यहाँ धेरैभन्दा धेरै मानिसहरू उहाँको वचनलाई सुन्नलाई अनि त्यहाँ जङ्गल डाँडामा आएर बसिरहेका थिए। साँझ पर्यो, उनीहरू भोकाएको कुरा परमेश्वरले महसुस गर्नुभयो। अनि एकजना सानो केटासँग 2 रोटी र 5 माछा भएको खबर त्यहाँनिर सुनाइएको छ। जब त्यो 2 रोटी अनि 5 माछा त्यहाँनिर परमेश्वरको अगाडि लगिएको छ, त्यसले 5000 मानिसहरू खाए, उनीहरू प्रशस्त मात्रामा अगाए र उनीहरूले 12 डाला उभारे भनेर बाइबलमा लेखेको छ। भन्नुको अर्थ त्यो सानो केटासँग भएको थोरैभन्दा थोरै कुरा, सानोभन्दा सानो कुराले, ऊ एकैजनालाई मात्रै पुग्ने कुराले परमेश्वरले 5000 मानिसलाई पुर्याउनु भयो। परमेश्वर तपाईँसँग भएको कुराबाट काम गर्न चाहनुहुन्छ। तपाईँको ज्ञान, तपाईँको सिप, तपाईँको धैर्यता, तपाईँको शिक्षा, तपाईँसँग भएका जति जुनसुकै थोकहरू छन् जसद्वारा परमेश्वर तपाईँलाई उठाउन सक्नुहुँदछ। तपाईँको जीवनमा भएका परिस्थितिहरूमा तपाईँ निराश नहुनुहोस्, तपाईँ हताश नहुनुहोस्। जब इस्राएलीहरू मिश्र देशको दासत्वबाट भएर निस्किँदै थियो, उनीहरू लाल समुद्रको बिचमा पुग्दै गर्दा अब पछाडितिर शत्रु आउँदैछ, अगाडितिर लाल समुद्र छ, अब मृत्यु बाहेक अरू केही पनि देखेन इजरायलीले। तर मोसाले चाहिँ आफ्नो मोसासँग परमेश्वर बोल्नुभयो र तेरो हातमा भएको लट्ठीले लाल समुद्रलाई हान, त्यो दुई भाग हुनेछ। साँच्चै नै मेरो प्रिय मित्र, तपाईँसँग भएको परिस्थिति बदल्नलाई परमेश्वर तपाईँसँगै भएका थोकहरूलाई चलाउनुहुन्छ। त्यसकारण यो कठिन परिस्थितिमा तपाईँ निराश अनि हताश नहुनुहोस्, तर यो कठिन परिस्थितिमा तपाईँ परमप्रभुसँग विश्वास गर्नुहोस्। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ अनि परमेश्वरलाई भन्नुहोस्, प्रभु तपाईँ मेरो सान्त्वना हुनुहुन्छ, तपाईँ मेरो लट्ठी अनि तपाईँ मेरो अभिषेक हुनुहुन्छ, तपाईँ मेरो निम्ति प्रभु आफ्नो अनुग्रह र उपस्थितिमा मलाई सहायता गर्नुहोस्। जस्तै सुकै खतरा आए तापनि, जस्तै सुकै समस्या आए तापनि म डराउने छैन, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। 5ले यसरी लेख्नुहुन्छ, मेरा शत्रुका सामु तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुभएको छ र मेरो कचौरा भरिएर पोखिन्छ। अनि साँच्चै नै मेरो प्रिय मित्र, जब दाउदले आफ्नो भरोसा परमेश्वरमा राखे, जब दाउदले आफूले आफूलाई परमेश्वरमा पूर्ण रूपमा अर्पण गरे, त्यसपछि दाउदको जीवनमा परमेश्वरले बोल्नु भएको कुरा चाहिँ यही नै छ। परमप्रभुले दाउदका शत्रुहरूको बीचमा दाउदको निम्ति भोजको तयारी गर्नुभएको छ। अनि भोजको अर्थ चाहिँ के हुन्छ भने दुःखमा भोज खाइँदैन, समस्यामा भोज खाइँदैन, तर विजयमा भोज खाइन्छ। अनि परमेश्वर विजय दिनुहुन्छ। परमेश्वरले तपाईँको कठिन परिस्थितिहरूबाट तपाईँलाई उठाउनुहुनेछ। परमेश्वरले तपाईँको दुर्बलभन्दा दुर्बल परिस्थितिहरूबाट तपाईँलाई माथि उठाउनुहुनेछ र उहाँको महिमामा खडा गर्नुहुनेछ। यसको लागि तपाईँ र मैले गर्नुपर्ने कुरा परमप्रभुमा आशा राख्नु, परमेश्वरमा भरोसा गर्नु। परमेश्वरले नै तपाईँ र मेरो जीवनमा विजय ल्याउनुहुन्छ भनिकन विजयको लागि पर्खिनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। किनभने मेरो प्रिय मित्र, सबै कुरा आजको क्षणको क्षण, सेकेन्डको सेकेन्डमा परिवर्तन भइहाल्दैन। अनि यो चाहिँ एउटा विश्वासको जाँच पनि हो। तपाईँ परमेश्वरमाथि कतिको आशा राख्नुहुन्छ, म परमेश्वरमाथि कतिको आशा राख्छु भन्ने कुराको एउटा जाँच पनि हो। यो जाँचमा जब तपाईँ विजयी हुनुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँको शिरमा अभिषेकको तेल खनिन्छ, जुन अभिषेकको तेलले चाहिँ तपाईँको विरुद्ध भएका कचौराहरू थिए, तपाईँको कष्टको कचौरा, बिमारीको कचौरा, आपद विपदको कचौरा, तपाईँको अभाव र समस्याको कचौरा पोखिनेछ, पोखिनेछ मेरो प्रिय मित्र, भरिएर पोखिनेछ। किनभने परमेश्वर तपाईँको राज्यमा, तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ, जसको लागि तपाईँले आफूले आफूलाई परमेश्वरमा अर्पण गर्नु सबैभन्दा मुख्य कुरा हो। त्यसकारण कठिन परिस्थितिमा पर्खिन सिक्नुहोस्, विजयको लागि पर्खिनुहोस्। किनभने लडाइँ लड्दै गर्दा सेकेन्डमा विजय हुँदैन। लडाइँ लड्दै गर्दा तपाईँले पर्खिनु पर्ने हुन्छ। अनि पर्खिनुको अर्थ चाहिँ तपाईँको विश्वास परमेश्वरमा राख्नु भन्ने हो, तपाईँको परिवारलाई परमेश्वरमा अर्पण गर्नु हो। आज तपाईँ एक्लो विश्वासमा हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो मण्डलीसँग आफ्नो प्रार्थनाका विषयहरूलाई सेयर गर्नुहोस्। तपाईँ परिवारमा विश्वासमा हुनुहुन्छ भने आफ्नो परिवार बसिकन मण्डलीलाई राखिकन प्रार्थना सुरु गर्न थाल्नुहोस्। किनभने मेरो प्रिय मित्र, दाउदले गरेको चाहिँ यही नै हो। अन्धकार घाटी भएर जानु परे तापनि म डराउने छैन, म डराउने छैन, कुनै खतरादेखि म डराउने छैन। किन त भन्दा नि मेरो परमेश्वर मसँग हुनुहुन्छ। जब तपाईँ यो विश्वासमा अगाडि बढ्नुहुन्छ, परमेश्वर तपाईँलाई बचाउनुहुनेछ। र यसको लागि पर्खिनु जीवनको सबैभन्दा मुख्य उद्देश्य हो भने दोस्रो कुरा, परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमेश्वर मलाई अगुवाई गर्नुहुन्छ, परमेश्वर नै मेरो जीवनमा आशिष गरिकन मलाई वृद्धि गर्नुहुन्छ भन्ने कुरालाई तपाईँले कहिले पनि भुल्नु हुँदैन। जब तपाईँ पुरानो नियम जीवनीहरूलाई हेर्नुहुन्छ, जब दानियलको पुस्तकलाई तपाईँले पढ्नुहुन्छ, शद्रक, मेशक र अबेदनगो जब आगोको भट्टीभित्र हालिन्छ, परमेश्वरले उनीहरूलाई एक्लै छोडे भनेर लेखेको छैन। उनीहरू कष्टको बाटो भएर जानु पर्यो, उनीहरूको जीवनमा कठिन परिस्थितिहरू आयो, उनीहरूले त्यो घडी परमेश्वरलाई पुकारा गरे, परमेश्वरसँग प्रार्थना गरे। उनीहरूले गरेको पनि त नराम्रो केही थिएन, उनीहरू त परमेश्वरसँग प्रार्थना गर्ने, परमेश्वरको आराधना गर्ने मानिस थिए। उनीहरू परमेश्वर बाहेक अरू कुनै पनि कुरालाई आराधना गर्न चाहँदैनथे, प्रशंसा गर्न चाहँदैनथे। तर त्यही कारण उनीहरू आगोको भट्टीमा जानु पर्यो। अनि मेरो प्रिय मित्र, कठिन परिस्थिति नै पापकै कारण मात्र आउँछ भन्ने कुरा होइन। तपाईँले अपराध गरेको कारण तपाईँको जीवनमा कठिन परिस्थिति आयो भन्ने कुरा होइन। तपाईँ र तपाईँका पुर्खाले, तपाईँका मण्डलीले खराबी गरेको कारण तपाईँको जीवनमा कठिन परिस्थिति आयो भन्ने होइन मेरो प्रिय मित्र। यो कठिन परिस्थिति परमेश्वर तपाईँलाई प्रमाणित गर्नको निम्ति, परमेश्वर तपाईँलाई उठाउनको निम्ति, परमेश्वर तपाईँको जीवनबाट आफ्नो महिमा लिनको निम्ति पनि तपाईँको जीवनमा आएको हुनसक्छ। जब त्यहाँनिर शद्रक, मेशक र अबेदनगो आगोको भट्टीभित्र छिराइयो, अनि त्यो आगोको भट्टीमा उनीहरूको निम्ति चाहिँ मृत्यु साँची राखिएको थियो, तर परमेश्वर आगोको भट्टीभित्र पनि जानुभयो। अनि शद्रक, मेशक र अबेदनगोसँगै आगोको भट्टीमा वरिपरि घुम्दै गरेको कुरा हामीलाई देख्न बाइबल धर्मशास्त्रले सिकाउँदछ। अनि त्यसले हामीले के बुझ्न सक्छौँ? कठिन परिस्थितिमा परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। यदि तपाईँ उहाँमाथि भरोसा गर्नुहुन्छ भने, यदि तपाईँ उहाँमाथि आशा राख्नुहुन्छ भने, यदि तपाईँ उहाँमाथि विश्वास गर्नुहुन्छ भने तपाईँ डग्नुहुने छैन, तपाईँ लड्नुहुने छैन, तपाईँ हार्नुहुने छैन। किनभने परमप्रभु तपाईसँग भइकन तपाईँको युद्ध लडिदिनु हुनेछ, तपाईँको परिस्थितिहरूलाई बदलिकन तपाईँको शत्रुहरूको सामु तपाईँको शिरलाई उच्च तुल्याउनु हुनेछ। अनि तपाईँलाई सँग भइकन परमेश्वरले यो सामर्थ्यलाई देखाउनुहुनेछ कि परमेश्वर जो स्वर्ग र पृथ्वीका सृष्टिकर्ता हुनुहुन्छ, जो तपाईसँग हुनुहुन्छ अनि तपाईँलाई विजय दिनुहुन्छ भन्ने कुरा विजय घोषणा गर्नको निम्ति पनि हाम्रो जीवनमा कठिन परिस्थितिहरू आएको हुनसक्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ ख्रीष्टमा विश्वासयोग्य जीवन जिउँदै गर्दा कठिनाइ आउँदैन भनेर कहिले विश्वास नगर्नुहोस्, किनभने बाइबलले यो प्रतिज्ञा गर्दैन।
है, जसले येशूमाथि भरोसा गर्छ उसको जीवनमा दुःख आउँदैन, कठिन परिस्थिति आउँदैन, गाह्रो आउँदैन, कहिले पनि भन्दैन। अय्यूब को समयमा अय्यूब सबैभन्दा धर्मी व्यक्ति थिए। उनी परमेश्वरसँग आशा राख्ने, परमेश्वरको प्रशंसा गर्ने, हरेक दिन बलिदान चढाउने, प्रार्थना गर्ने असल जीवन उनी जिउँदै थिए। तर उनको जीवनमा कठिन परिस्थिति आयो अनि यो परिस्थितिले उनलाई नाश गरेन मेरो प्रिय मित्र। यो कठिन परिस्थितिले उनलाई दोब्बर आशिषको मूलमा खडा गरिदियो। त्यसरी नै तपाईँको जीवनमा आएको कठिन परिस्थिति, तपाईँको जीवनमा आएको यो दुर्बलताले तपाईलाई हार्नको निम्ति होइन, तपाईलाई विजयी तुल्याउनको निम्ति आशिषको मार्गमा खडा गर्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, अब तपाईँ निराश हुने होइन, हताश हुने होइन, तपाईँ दुर्बल हुने होइन, तर तपाईँ येशूमा भरोसा गरिकन, येशूमा विश्वास गरिकन, येशूमा आशा गरिकन परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँमा नयाँ बनिन चाहन्छु। मेरो जीवनका हरेक प्रतिज्ञाहरू, मेरो जीवनमा तपाईँले दिनुभएका आशिषका मूलहरूलाई ममा वृद्धि हुनलाई दिनुहोस् भनिकन तपाईँले आफ्नो परमेश्वरमाथि भरोसा गर्नुहोस्। अनि जब तपाईँको जीवनमा कठिन परिस्थिति आउँछ, शान्तिमा जिउने कोसिस गर्नुहोस्। कठिन परिस्थितिमा धेरै मानिसहरू आफ्नो शान्ति, आफ्नो अवाक हुन्छन्। उनीहरूले चाहिँ त्यो घडी के गर्ने, कसो गर्ने भन्ने कुरा बिर्सिजान्छन्। अनि त्यही घडी हो मानिसले पापमा आफ्नो जीवनलाई हाल्ने, त्यही घडी हो मानिस रिस, क्रोध र अनि विभिन्न प्रकारका समस्यामा फसिजाने। तर तपाईँ त्यो घडीमा शान्तिमा जिउन सिक्नुहोस्, किनभने शान्तिका परमेश्वर तपाईँसँग हुनुहुन्छ। शान्तिमा जिउनुको अर्थ यूहन्नाको पुस्तक 14 अध्याय जसको 25, 26, 27 गएर तपाईँले हेर्नुभयो भने पवित्र आत्मा चाहिँ शान्तिका राजा हुनुहुन्छ। जब पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ भने उहाँ तपाईँलाई सिकाउनुहुनेछ। अनि कठिन परिस्थितिमा तपाईँले एउटा आवाजलाई सुन्नुपर्छ, पवित्र आत्मा तपाईँ मेरो जीवनमा के काम गर्न चाहँदै हुनुहुन्छ, यो कठिन परिस्थितिमा, यो दुर्बल परिस्थितिमा म कसरी जिउने? तपाईँले आफ्नो परमेश्वरलाई पुकारा गर्नुहोस्, उहाँलाई भन्नुहोस्, प्रभु म कसरी अगाडि बढ्नुपर्ने हो, मैले यो घडी गर्नुपर्ने चाहिँ के हो, मलाई यो घडीमा दुष्टले कुन शत्रुले मलाई कसरी गाज्न खोज्दैछ त्यो कुरा मलाई जान्न दिनुहोस् भनिकन जब तपाईँ पवित्र आत्मासँग जोडिनुहुन्छ, अनि पवित्र आत्मासँग जोडिने एउटा माध्यम चाहिँ प्रार्थना हो मेरो प्रिय मित्र। तपाईँ प्रार्थना गर्नुहोस्, प्रशंसा गर्नुहोस्, वचनलाई अध्ययन गर्नुहोस्। हो, तपाईँसँग अरू गर्ने धेरै कुराहरू छैन होला, परिस्थिति गाह्रो भइरहेको छ, अवस्थाहरू गाह्रो भइरहेको छ, जाने ठाउँ छैन, मानिसलाई गएर भन्दै गर्दा मानिसहरूले ती कुराहरू सुन्दैनन्, मानिसहरू तपाईँसँग जोडिन चाहँदैनन्, मानिसहरू तपाईँलाई इन्कार गर्छन्, तपाईँदेखि टाढिन चाहन्छन्। अनि मेरो प्रिय मित्र, यो घडी मानिसको लेखा, मानिसको न्याय नगर्नुहोस्, किनभने गाह्रो र कठिन परिस्थितिहरूमा तपाईँलाई साथ दिने कोही पनि हुँदैनन्। तर यो घडी तपाईँले सिक्नुपर्ने कुरा चाहिँ यही नै हो, कठिन परिस्थितिमा मानिसले साथ दिँदैन, तर परमेश्वर तपाईँको साथमा हुन चाहनुहुन्छ। परमेश्वर तपाईँलाई वास्ता गर्न चाहनुहुन्छ। परमेश्वर तपाईँसँग रहिकन तपाईँको खाँचोहरूलाई पुरा गर्न चाहनुहुन्छ। जब इस्राएलीहरू मिश्र देशको दासत्वबाट उनीहरू निस्किँदै थिए, उनीहरू उजाड भूमिमा आइपुगे, उनीहरूलाई यति धेरै पानी प्यास लाग्यो। त्यो पानी प्यास लाग्दै गर्दा नि उनीहरू चारैतिर हेरे, कतै पानीको मूल भेटेनन्, कहीँ पानीको कुवा भेटेनन्। उनीहरू त्यो प्यासले तडपिएर मर्ला जतिको भइसकेको थियो। अनि त्यो घडी परमेश्वरले मोशाद्वारा चट्टानद्वारा पानी निकाल्नुभयो। जुन पानी इस्राएलीहरूले पिए त्यो अनन्त जीवनको पानी, त्यो कहिले नरोकिने पानी, खोलाका मूलहरू परमेश्वरले फुटाउनु भयो। अनि मेरो प्रिय मित्र, खोला नि त्यसै फुट्दैन। खोला फुट्नको निम्ति प्यासा हुनु खाँचो छ। प्यास पनि यति ठुलो प्यासो हुनु खाँचो छ कि जहाँनिर मृत्युको परिस्थिति पुग्दै गर्दा अनि त्यो घडी जब परमप्रभुका जनहरूले पुकारा गर्छ, छुटकारा त्यहाँबाट आउँछ, स्वतन्त्रता त्यो परिस्थितिमा आउँछ। त्यसकारण तपाईँको दुर्बल परिस्थिति तपाईँलाई हराउनको निम्ति होइन, तपाईँको जीवनमा आएको दुर्बल परिस्थिति तपाईँलाई विजयी तुल्याउनको निम्ति आएको हो। अनि आजको दिन बेथेल मण्डली परिवारसँग तपाईँहरूको यो सम्बन्धमा तपाईँले यो वचनलाई सुन्दै गर्दा अनि तपाईँको जीवनमा एउटा नयाँ आशिषलाई म घोषणा गर्न चाहन्छु। तपाईँ दुर्बलभन्दा दुर्बल परिस्थितिमा हुँदै हुनुहुन्छ, तपाईँ शत्रुको मुठीभित्र गाज्जे जस्तै तपाईँलाई लाग्दैछ, तपाईँलाई लाग्दैछ म अब उठ्न सक्ने परिस्थिति केही पनि छैन, म अब हारेँ, अब म चाहिँ मृत्युको नजिक पुगेछु भन्ने तपाईँलाई लाग्दैछ भने मेरो प्रिय मित्र, तपाईँको जीवनमा तपाईँले शान्तिलाई कायम राख्नुहोस्। पवित्र आत्मालाई भन्नुहोस्, प्रभु मलाई यो समयमा जिउन सिकाउनुहोस्, यो परिस्थितिमा मलाई तपाईँले नयाँ तुल्याउनुहोस्, किनभने नयाँ तुल्याउन सक्ने सामर्थ्य परमेश्वरसँगै छ। किनभने जबसम्म हाम्रो पुरानो स्वभाव नासिँदैन, जबसम्म हाम्रो पुरानो शरीरको मनुष्यत्व नासिँदैन, नयाँ स्वभाव हामीलाई धारण गर्न गाह्रो हुन्छ। त्यसकारण नयाँ बनिनुको निम्ति पुरानो भत्किनु खाँचो छ। त्यसकारण तपाईँको जीवनमा परमेश्वर नयाँ बनाउन चाहँदै हुनुहुन्छ। त्यसकारण तपाईँको पुरानो मनुष्यत्वलाई, तपाईँको मानिसमाथि आशा गर्ने मनुष्यता, तपाईँको आफ्नो शरीरमाथि आशा गर्ने मनुष्यतालाई परमेश्वरले रद्द गर्न चाहँदै हुनुहुन्छ। किन त भन्दा नि जब तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहुन्छ, जब तपाईँ परमेश्वरमाथि आशा गर्नुहुन्छ, पहिलो कोरिन्थी 2 अध्याय जसको 9 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखिएको छ, तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसको मनले नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। आमेन। साँच्चै नै यो चाहिँ परमप्रभुको वचन हो मेरो प्रिय मित्र। परमेश्वरले तपाईँको निम्ति तपाईँले नसोचेको, तपाईँले नसुनेको, तपाईँले विचार नगरेको कुरा तपाईँको निम्ति तयार पार्दै हुनुहुन्छ। अनि त्यसको लागि तपाईँ तयार हुँदै गरेको कारण तपाईँले आफ्नो शान्तिलाई खोज्नु हुँदैन। तपाईँ पवित्र आत्माको फलले भरिनुपर्छ। तपाईँ जति धेरै खेदोमा जानुहुन्छ, तपाईँ जति धेरै निन्दामा जानुहुन्छ, जति धेरै मानिसले तपाईँको खेदो गर्छ, मानिस तपाईँदेखि जति धेरै टाढा जान खोज्छन्, तपाईँले सोच्नुहोस् परमेश्वर तपाईँको नजदिक आउन चाहँदै हुनुहुन्छ। मानिसले तपाईँ मानिससँग साथ चाहनुहुन्छ, तर मानिस तपाईँदेखि भाग्दै गरेको परिस्थिति आउँछ नि। मेरो प्रिय मित्र, म चाहिँ तपाईँलाई भन्छु, त्यो घडी तपाईँ अब हताश हुने बेला होइन। यो घडी चाहिँ तपाईँ परमेश्वरको नजदिक जाने बेला हो, किनभने परमेश्वर ती मानिस तपाईँको जीवनबाट निकाल्दै हुनुहुन्छ। अनि त्यो चाहिँ अर्थ यो हो, तपाईँको आशा चाहिँ ती मानिसहरूमाथि थिए, तपाईँको भरोसा चाहिँ ती मानिसहरूमाथि थिए। अब ती मानिसहरू तपाईँदेखि टाढिँदैछन् भनेदेखि अब तपाईँको भरोसाको केन्द्र मानिस होइन, अब परमेश्वर हुन जाँदै हुनुहुन्छ। अनि यो चाहिँ परमेश्वरले नै गर्न दिनुभएको कुरा हो। परमेश्वरले नै तपाईँको जीवनमा आशिषको मार्गलाई खडा गर्नुभएको कुरा हो। अनि जुन कुराको निम्ति परमेश्वर तपाईँसँग भइकन काम गर्नुहुनेछ, यसले तपाईँको जीवनमा एउटा यस्तो शक्तिशाली विजयलाई ल्याउनेछ जसले सबै परिस्थिति, सबै अवस्था, सबै दुर्बलतालाई सदाको निम्ति अन्त गरिकन तपाईँको जीवनमा विजयलाई ल्याउनुहुनेछ। त्यसकारण त पहिलो कोरिन्थी 2:9 भन्छ, जसले उहाँमाथि भरोसा गर्छ, जसले उहाँमाथि आशा गर्छ, आँखाले नदेखेको, मनले नसोचेको र कानले नसुनेका कुरा परमेश्वरले उसलाई दिने प्रतिज्ञा गर्नुभएको छ। मेरो प्रिय मित्र, तपाईँको कठिन परिस्थिति, तपाईँको दुर्बल परिस्थिति, तपाईँको गाह्रो परिस्थिति शत्रुहरूको अगाडि भोजको मेच तयार हुने अवस्था हो। शत्रुको अगाडि, दुर्बल मानिसहरूको अगाडि, तपाईँलाई खेदो गर्ने मानिसहरूको अगाडि परमेश्वरले तपाईँको जीवनमा आशिषलाई ल्याउन चाहँदै हुनुहुन्छ। अनि एक दिन यो तपाईँको निम्ति गवाही बन्नेछ। जुन दिन गवाही बन्छ नि, त्यो दिन तपाईँले ती मानिसहरूको निम्ति प्रार्थना यसरी गर्नुहोस्, परमप्रभु म तपाईँलाई धन्यवाद दिन्छु, किनभने यी मानिसहरूले यदि मलाई नछोडेका भए म तपाईँसँग आशा गर्ने हुन्न थिएँ। यदि मानिसहरू मसँग रहिरहेका भएदेखि नि म मानिसमाथि भरोसा गर्थेँ, तपाईँमाथि मेरो भरोसा हुँदैन थियो। त्यसकारण प्रभु यी मानिसहरूलाई तपाईँले आशिष गर्नुहोस्। यी मानिसहरू जसले मलाई इन्कार गरे, जसले मलाई छोडिकन गए, जसले मलाई यो कठिन परिस्थितिमा एक्लै छोडिदिए, ती मानिसहरूलाई धन्यवाद, किनभने त्यो समयमा मेरो परमेश्वरसँग आशा गर्ने भएँ। त्यही समय मेरो जीवनभित्र विश्वास पलायो। अनि आज तपाईँले त्यसरी प्रार्थना गर्नुपर्ने हुन्छ। जुन कुरालाई तपाईँले युसुफको जीवनीबाट हेर्न सक्नुहुन्छ, जब युसुफ आफ्नो दाजुहरूद्वारा मिश्र देशको दासत्वमा बेचिए, एउटा पराई भूमिमा उनीहरू बेचिए, उनी मृत्युको मुखमा पुगे। अनि त्यही अन्तमा जब युसुफको जीवनमा आशिष आयो, उनले त्यो देशमा एउटा राजकीय स्थान उनले पाए। अनि आफ्ना दाजुहरू त्यो ठाउँमा फेरि फर्किकन अन्न लिनको निम्ति आए, आफ्नो जीवन बचाउनको निम्ति युसुफकै चरणमा आइपुगे। अनि त्यो घडी परमेश्वरद्वारा युसुफले बोलेको कुरा यही नै हो, परमप्रभुले हाम्रो जातिलाई, मेरो परिवारलाई बचाउनको निम्ति यो ठाउँमा ल्याउनु भएको। मेरो हृदयमा तिमीहरूको विरुद्ध के पनि छैन, तिमीहरूले यसमा पनि चिन्ता नमान, पीर नगर, फिक्री नगर कि हामीले यसलाई यस्तो खेदो गर्यौँ। होइन, यो चाहिँ परमेश्वरले मेरो जीवनमा हुन दिनुभएको हो। अनि मेरो प्रिय मित्र, तपाईँको कठिन परिस्थितिमा तपाईँदेखि टाढा हुने, तपाईँलाई छोडिदिने, तपाईँलाई इन्कार गर्ने मानिसहरू परमेश्वरले तपाईँको जीवनमा त्यसै हुन दिनुभएको हो। तपाईँको भरोसा मानिसबाट हटाइकन परमेश्वरमा राख्न चाहँदै हुनुहुन्छ। त्यसकारण यो घडी कसैको न्याय गर्ने, कसैलाई गाली गर्ने, कसैलाई खेदो गर्ने बेला होइन। यो घडी चाहिँ परमेश्वरमा आनन्द गर्ने, परमेश्वरमा रमाहट गर्ने, परमेश्वरको राज्यमा आफूले आफूलाई समर्पण गर्ने र परमप्रभुमाथि भरोसा गर्ने बेला हो। जब यो कठिन परिस्थिति आउँछ नि मेरो प्रिय मित्र, यो परिस्थितिमा तपाईँ आशिषको मूल हुनुहुनेछ। जब इजरायलीहरूको बीचमा गोलायत भन्ने एउटा दुष्ट खडा हुँदै थियो, सो साह्रै नै डरलाग्दो थियो, यति बलशाली थियो, सारा इजरायलीहरू उदेखि डराउँथे। जब ऊ गोज्रिन थाल्थ्यो, ऊ मानिसहरू लुक्न थाल्थे। तर दाउदको जीवनमा त्यस्तो भएन। दाउद त्यो कुरा सुन्दै गर्दा ऊ भित्र आगो खोलिएको छ, ऊ भित्र एक प्रकारको त्यो प्रतिशोध दन्किएको छ। यसले इजरायलीको विरुद्ध बोलेको होइन, यसले जीवित परमेश्वरको विरुद्ध बोलेको हो भन्ने कुरा उसले सुन्दैछ। अनि त्यत्रो मानिसहरू डराउँदै गरेको, तर एउटा भर्खरको जवान दाउदले एउटै कुरा बोल्छ, यो गोलायत, यो पलिस्ती यो खतना नभएको परिस्थितिलाई म आजको दिन रद्द गर्नेछु, म यसलाई मार्नेछु र मेरो इस्राएली जातिलाई परमेश्वरको सामुन्नेमा म स्वतन्त्र तुल्याउनेछु भनिकन दाउदले घोषणा गरेको परिस्थिति हामी देख्न पाउँछौँ। मेरो प्रिय मित्र, हरेक मानिसको निम्ति परिस्थिति एउटै भएर आउँछ, तर त्यो परिस्थितिमा तपाईँले के गर्ने त्यसले फरक पार्छ। सारा इजरायलीहरूको निम्ति अगाडि गोलायत थियो, तर सारा इजरायली डरमा उनीहरू लुकेर बसे, उनीहरू कामे, उनीहरू हारे। तर दाउदलाई त्यो परिस्थिति नै राजा तुल्याउनको निम्ति, अभिषेकको महिमा प्रकटीकरण गर्नको निम्ति, परमेश्वरको उपस्थिति दाबी गर्ने एउटा मौका मिलेको छ। त्यसकारण तपाईँको जीवनमा आएको यो कठिन परिस्थिति, तपाईँको जीवनमा आएको यो गाह्रो परिस्थिति नै तपाईँलाई उछाल्नको निम्ति आएको हो, तपाईँलाई वृद्धि गर्नको निम्ति आएको हो, तपाईँको जीवनमा आशिष ल्याउनको निम्ति आएको हो। अनि जुन आशिषले तपाईँ समृद्ध हुनुहुनेछ मेरो प्रिय मित्र, तपाईँ सधैँ गरिब हुनुहुन्न, तपाईँ सधैँ कष्टमा हुनुहुन्न, तपाईँ सधैँ अभावमा हुनुहुन्न, सधैँ तपाईँ गाह्रो र दुर्बल परिस्थितिमा तपाईँ जिउनु पर्ने छैन, किनभने एक दिन परमेश्वरले तपाईँलाई उठाउनुहुनेछ। जब तपाईँ परमेश्वरको सामु उठाइनुहुनेछ नि, जुन दाजुहरूले युसुफलाई मिस्रीहरूको हातमा बेचिदिए, अनि त्यो चाहिँ हाम्रो निम्ति काम छैन, हाम्रो शत्रु बराबर हो भनिकन उनीहरूले बेचिदिए। एक दिन त्यही दाजुहरू युसुफको अगाडि आफ्नो जीवनको भिख माग्न पुगेका छन् मेरो प्रिय मित्र। अनि त्यो घडी नि युसुफले आफ्नो रिस देखाउँदैन, यसले मलाई मार्न खोजेको थियो, अब म यसलाई भोक भोकै मार्छु, उसले कहिले पनि सोचेन। उसले एउटै कुरा सोच्यो, यही दाजुहरूको कारण म आज यो आशिषको केन्द्रमा आइपुगेको छु। अनि आज तपाईँहरूको विरुद्धमा खडा हुने शत्रु, तपाईँलाई वास्ता नगर्ने, तपाईँलाई सहायता नगर्ने, तपाईँलाई प्रार्थना नगर्ने, तपाईँको निम्ति आशिषका मूलहरूलाई थुनिदिने हरेक व्यक्ति नै तपाईँको निम्ति आशिषको निम्ति प्रार्थना गर्ने व्यक्ति हुनेछन्। त्यही नै तपाईँको निम्ति आशिषको एउटा कारण बन्नेछ मेरो प्रिय मित्र। त्यसकारण चाहे जस्तै सुकै परिस्थिति होस्, जस्तै सुकै मानिस होस्, जस्तै सुकै अवस्था होस्, तपाईँ परमेश्वरमा धन्यवादी हुनुहोस्, किनभने परमप्रभु तपाईँलाई सहायता गर्नुहुनेछ। भजन सङ्ग्रह 34 अध्याय जसको 4 देखि 7 सम्म गएर तपाईँले हेर्नुभयो भने यहाँ यसरी परमेश्वरको वचनले लेखेको हामी पाउँदछौँ। जहाँनिर 14 देखि 17 सम्म गएर हेर्नुभयो भने यसरी लेखेको हामी पाउँदछौँ। भजन सङ्ग्रह 34 अध्याय 14 देखि 17, खराबीबाट फर्केर असल गर, शान्ति खोज र त्यसकै पछि लाग। परमप्रभुको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँले तिनीहरूको पुकारालाई सुन्नुहुन्छ। परमप्रभुको मुहार खराबी गर्नेहरूको विरुद्ध हुन्छ अनि उहाँले तिनीहरूको स्मृति पनि धरतीबाट मेटिदिनुहुन्छ। जब धार्मिक जनले पुकारा गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै कष्टबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। आमेन। परमप्रभुको यो वचन तपाईँको निम्ति आशिष हो मेरो प्रिय मित्र। आज तपाईँको कठिन परिस्थितिमा तपाईँ धर्मी हुनुहुन्छ। बाइबल धर्मशास्त्रले भन्छ तपाईँ खराबीदेखि चाहिँ फर्किनुपर्छ, तपाईँले दुष्ट कुरालाई छोडिदिनुपर्छ, आफ्नो जिब्रोलाई झुट बोल्नबाट, खराबीबाट तपाईँले जोगाउनुपर्छ। अनि जब तपाईँ पुकारा गर्नुहुन्छ नि परमेश्वरले सुन्नुहुन्छ। तपाईँ चाहे जस्तै सुकै कष्टको परिस्थितिमा भए पनि, जस्तै सुकै सङ्कष्टमा भए तापनि परमप्रभु तपाईँलाई उद्धार गर्नुहुन्छ। उद्धारको महिमा तब मात्रै देखिन्छ नि मेरो प्रिय मित्र, जब जति धेरै तपाईँ कष्टमा हुनुहुन्छ, जब तपाईँ जति तल गहिरोमा फस्नु भएको हुन्छ, तपाईँलाई माथि निकाल्दै गर्दा तपाईँभित्र तपाईँको एउटा शक्तिशाली गवाही तब मात्रै बन्छ। अनि आज परमेश्वर तपाईँको जीवनमा एउटा गवाही बनाउन चाहँदै हुनुहुन्छ। तपाईँ ऋणको बोझले दबिनु भएको छ, परिवारमा फुटको बोझले दबिनु भएको छ, तपाईँको छोराछोरीमा कुलतको बोझले तपाईँ दबिनु भएको छ, तपाईँको काम, तपाईँको परिस्थितिहरू, तपाईँको व्यापारहरू बिग्रेको कारण तपाईँ दबिनु भएको छ, तपाईँको मण्डलीमा तपाईँको जीवनमा धेरैवटा परिस्थितिहरू बिग्रिए जस्तै तपाईँलाई लाग्दैछ। मेरो प्रिय मित्र, यो घडी नआत्तिनुहोस्, तर परमेश्वरमा भरोसा गर्नुहोस्। मानिसलाई न्याय गर्न, दोस्याउन छोड्नुहोस्। यसले गर्दा यसो भयो, त्यसले गर्दा यसो भयो भन्न छोड्नुहोस्। परमेश्वरलाई भन्नुहोस्, प्रभु मेरै कारणले गर्दा यी सबै कुरा भएका हुन्। म आज प्रभु तपाईँको अगाडि आउँछु, मेरा पापहरूलाई मानिलिन्छु, मेरो अधर्महरूलाई म मानिलिन्छु, प्रभु मलाई सहायता गर्नुहोस्। अनि तपाईँ शान्ति खोज्नुहोस् र त्यसकै पछि लाग्नुहोस्। जब तपाईँ यसरी जिउनुहुन्छ मेरो प्रिय मित्र, परमेश्वरले मेरो जीवनमा आशिष गर्नुभएको छ। धेरै असल असल गवाहीहरू तपाईँ वचनमा के अरे बाइबलमा हेर्न पाउनुहुन्छ। युट्युबमा तपाईँ त्यस्ता शक्तिशाली गवाहीहरू देख्न पाउनुहुन्छ जो मृत्युको मुखमा पुगिकन फर्केका छन्। उनीहरूले अचम्म र शक्तिशाली काम गरेको हामी देख्न पाउँदछौँ। मेरो प्रिय मित्र, यसलाई जीवन भन्छ, यसलाई परमेश्वरले दिएको प्रतिज्ञा भन्छ। अनि जुन प्रतिज्ञाको भागी परमेश्वर तपाईँलाई बनाउन चाहँदै हुनुहुन्छ। यो घडी तपाईँ अशान्तिमा, लडाइँमा, झगडामा, नैराश्यतामा आफ्नो जीवनलाई नहाल्नुहोस्, तर तपाईँ शान्तिमा, आनन्दमा, भरिपुरीमा नै बढ्दै जानुहोस्, किनभने यो चाहिँ पवित्र आत्माको फल हो। तपाईँका आफ्नै मानिसहरू तपाईँको खेदोमा हुँदै गर्दा तपाईँ फरक नपर्नुहोस्। तपाईँका आफ्नैहरूले तपाईँलाई छिछि र दूर दूर गर्दै गर्दा तपाईँ निराश नहुनुहोस्। तपाईँ परमेश्वरलाई भन्नुहोस्, प्रभु तपाईँलाई धन्यवाद होस्, किनभने तपाईँले मलाई महिमामा उचाल्दै हुनुहुन्छ। प्रभु तपाईँले मलाई ठुलो एउटा कारण बनाउँदै हुनुहुन्छ। धन्यवादको कारण, प्रशंसाको कारण, महिमाको कारण तपाईँले मलाई तुल्याउँदै हुनुहुन्छ। परमप्रभु तपाईँको जीवनमा आशिष गर्नुहुनेछ। परमेश्वर तपाईँलाई नयाँभन्दा नयाँ मार्गमा, परमेश्वर तपाईँलाई नयाँभन्दा नयाँ आशिषको मूलसँग जोड्नुहुनेछ। किनभने यो चाहिँ बाइबलको प्रतिज्ञा हो। बाइबलको प्रतिज्ञाले भन्छ, जसले ममाथि विश्वास गर्छ त्यसले धर्मशास्त्रले भनेअनुसार त्यसको जीवनबाट, त्यसको हृदयबाट अनन्त पानीका मूलहरू फुटी निस्कन्छ भनिकन बाइबलले भन्दछ। अनि तपाईँ नि अनन्त जीवनको पानीको स्रोत बन्नुहुनेछ। आज जसले तपाईँलाई इन्कार गर्दैछ, आज जसले तपाईँलाई देख्नबाट, भेट्नबाट इन्कार गर्दैछ, मेरो प्रिय मित्र, एक दिन परमप्रभु तपाईँलाई उहाँहरूको अगाडि उचाल्नुहुनेछ र देखाउनुहुनेछ साँच्चै नै परमेश्वरले काम गरेको चाहिँ यस्तो हुन्छ भनेर, परमेश्वरको उपस्थिति पाएका मानिसहरू चाहिँ यस्तो हुन्छ भनिकन उहाँहरूले पनि देख्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको निराशा तपाईँलाई नाश गर्नको निम्ति होइन, तर तपाईँलाई उठाउनको निम्ति आएको। तपाईँको कठिन परिस्थिति तपाईँलाई रद्द गर्नको निम्ति होइन, तर तपाईँलाई महिमित तुल्याउनको निम्ति आएको। अनि यो परिस्थितिमा आफूले आफूलाई बलियो तुल्याउनुहोस्, यो प्रार्थनामा खडा हुनुहोस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वरमा तपाईँलाई धन्यवाद दिन्छु। आज तपाईँका छोरा अनि छोरी जुन कठिन परिस्थितिमा हुनुहुन्छ, जुन दुर्बल परिस्थितिमा हुनुहुन्छ, बिमारमा, अभावमा, समस्यामा, दुर्बलतामा, मानिसहरूको छिछि र दूरदूरमा, हरेक व्यक्तिको इन्कारमा जिउँदै हुनुहुन्छ, तपाईँ परमप्रभु आफ्ना छोराछोरीसँग रहनुहोस्। यो परिस्थितिले उहाँहरूलाई नाश गर्ने होइन, तर यो परिस्थितिले उहाँहरूलाई ख्रीष्टसँग जोडिनलाई अझै ठुलो विजयको यात्रामा लम्कनको निम्ति तपाईँले सहायता गरिदिनुहोस्। आज खाँचो र अभाव छ होला, हरेक परिस्थितिहरू बिग्रेको छ होला, सबै परिस्थितिहरू दुर्बल भएको छ होला, फी तिर्ने पैसा छैन होला, अनि प्रभु खाएका खानको लागि अन्न घरमा छैन होला, परिस्थितिहरू सबै कुरा भत्किएको छ होला, सेवकाईमा गर्दै गर्दा सबैतिर चारैतिरबाट खेदो र निन्दा छ होला, अनि सेवकाई गर्ने लिडरहरूको जीवनमा कतिपल्ट समस्या अनि कष्टहरू छ होला, धेरै खाँचोको बाटोमा उहाँ जाँदैछ होला। प्रभु म प्रार्थना गर्छु, तपाईँ परमप्रभु उहाँहरूसँग हुनुहुन्छ। तपाईँ परमेश्वरले उहाँलाई उठाउन सक्नुहुन्छ। तपाईँ परमेश्वरले उहाँहरूको जीवनमा नयाँ शान्ति र आनन्द ल्याउनुहुनेछ। जसरी प्रभु युसुफ केही काम लाग्ने थिएन, आफ्ना दाजुहरूले उसलाई बेचिदिए, मृत्युको मुखमा समर्पण गरिदिए, र तर तिनै युसुफलाई परमेश्वरले उठाउनुभयो र एउटा देशमा एउटा राजकीय सिंहासनमा खडा गर्नुभयो। आज त्यसरी नै तपाईँले छोराछोरीको जीवनमा काम गर्नुहोस्, उहाँहरूको सबै दुर्बल परिस्थितिबाट विजय तुल्याए तपाईँको महिमामा खडा गर्नुहोस्, तपाईँको आशिषमा खडा गर्नुहोस् र तपाईँको सर्वदाको नाउँद्वारा प्रभु आफ्ना मानिसहरूलाई अगुवाई गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। पिता, म तपाईँलाई धन्यवाद दिन्छु। पवित्र आत्मा तपाईँको ज्योति, शक्ति र भक्तिद्वारा तपाईँको आदर र महिमा अनि प्रशंसा गर्छु। यी सबै कुराद्वारा तपाईँकै नाउँको महिमा अनि बढाइ भएको होस्। यति भन्दा चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वरमाथि तपाईँले विश्वास गर्नुभएको छ, भरोसा गर्नुभएको छ, यसलाई इन्कार नगर्नुहोस्, यसमा दरिलो भएर अगाडि बढ्नुहोस्, प्रार्थनामा जिउनुहोस्। हामी तपाईँसँग तपाईँको निम्ति प्रार्थना गर्नेछौँ, हाम्रो निम्ति तपाईँ प्रार्थना गर्नुहोस्, किनभने परमेश्वरले प्रार्थनाद्वारा शक्तिशाली काम गर्नुहुनेछ। तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि जोडिनु भएको छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला र साथै साइडमा रहेको बेल आइकनलाई तपाईँले क्लिक गर्नुहोला र साथै अललाई पनि क्लिक गर्नुहोला, ताकि जब जब नयाँ भिडियोहरू यसमा आउँछ, आशिषमय वचनहरू आउँछ, तपाईँलाई सबैभन्दा पहिला यसको नोटिफिकेसन आउनेछ। र अरू धेरै भिडियोहरू पनि छन् जस जहाँ अन्तर्गत तपाईँ प्रार्थनामा कसरी जिउने, उपवास कसरी बस्ने, विश्वासलाई कसरी बलियो तुल्याउने, ती भिडियोहरूलाई पनि हेरिकन आशिषित हुन सक्नुहुनेछ। र यो भिडियोले तपाईँलाई आशिषित तुल्याएको छ भने यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गरिदिनु होला, जसले गर्दा उहाँहरूको जीवनमा पनि निराशामा उत्साह, हारमा विजय र अशान्तिमा शान्ति परमेश्वरले उहाँलाई प्रदान गर्नुहुनेछ। अनि यो एउटा तपाईँको निम्ति पनि आशिषको कारण बन्छ। तपाईँले मानिसहरूलाई गएर सुसमाचार सुनाउन नसके तापनि तपाईँले गरेको सेयरले गर्दा अरू धेरै मानिसको जीवनमा नयाँ शान्तिले काम गर्नेछ। तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन् जो तपाईँ प्रार्थनामा राख्न चाहनुहुन्छ, बेथेल टिमसँग तपाईँ जोडिन चाहनुहुन्छ भने तपाईँको प्रार्थनाका विषयहरू तल दिएको वाट्सएप नम्बरमा तपाईँले सेयर गर्न सक्नुहुन्छ, कमेन्टमा ती कुरालाई लेख्न सक्नुहुन्छ। तपाईँकोमा जीवनमा भएका कुनै पनि गवाईहरू छ, तपाईँको गवाई तपाईँ बेथेल टिभीबाट प्रसारण गर्न चाहनुहुन्छ भने तपाईँको आफ्नो गवाई हामीलाई पठाउन सक्नुहुन्छ। हामी ती गवाईहरूलाई हामी मानिसहरूको बिचमा राख्नेछौँ र परमेश्वरको शक्तिशाली गवाई, जुन गवाईले जीवनलाई बदल्छ भन्ने कुरा मानिसहरूले सुन्न सक्नेछन् र तपाईँको जीवनबाट धेरै मानिसले आशिष पाउनेछन्। यसरी नै हामी एक दुसरा मिलिकन परमेश्वरको राज्यमा अगाडि बढ्नेछौँ, परमेश्वरको महिमा गर्नेछौँ र दुर्बलभन्दा दुर्बल भएका घुँडाहरूलाई परमेश्वरले बलियो तुल्याउनुहुनेछ र जसद्वारा आशिषको महिमा संसारभरि फैलिनेछ। यतिका समयसँग हामीसँग जोडिनु भयो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यी सबै कुराद्वारा परमेश्वरकै आदर महिमा अनि प्रशंसा भएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँको कठिन अनि दुर्बल परिस्थितिमा परमप्रभु तपाईँको साथमा रही तपाईँलाई यी सबै परिस्थितिबाट उठाइकन विजय दिनुहुनेछ।